ल सर र यो प्याराग्राफ हेर्दै गर्नु त, बुढौलीका विशेषताहरू भनेको छ, यो वाला हेर्दै गर्नु। क्लास रेकर्डेड भएको छ है। ल हेर्नु त, बुढौलीका आधारभूत कुराहरू बुझाउँ भनेको छ। बुढौलीका कारण हुने मानसिक तथा शारीरिक परिवर्तनहरू बुझाउँ। बुढौली भनेको मान्छेको उमेर बढ्दै गएपछि मस्तिष्क र शरीरको काम गर्ने क्षमता घट्दै जान्छ, यसलाई बुढौली भनिन्छ। सबैको उमेर चाहिँ के त बुढौली उमेर चाहिँ आउँछ अरे है। बाल्यकाल, विद्यालय जाने उमेर, किशोरावस्था, अर्धवयसी उमेर र बुढेसकाल भनेको छ है। अब बुढौलीका विशेषताहरू हेर्नु त है, बुढौलीका विशेषताहरू लेख्नु ल। व्यक्तिगत भिन्नता हुन्छन्, सजिलै रोग लाग्ने गर्छ, जीवनशैलीको असर पर्छ भनेको छ। यो आउँछ है, बुढौलीका विशेषताहरू मध्ये एउटा आउँछ, एकदमै कन्फ्युजिङ गराउँछ, त्यही भएर यो याद गर्नलाई बुढौलीका विशेषताहरू भनेको व्यक्तिगत भिन्नताहरू हुन्छन्, सजिलै रोग लाग्ने गर्छ, जीवनशैलीको असर पर्छ। ल बुढौलीका विशेषताहरू भनेर लेख्नु।
भयो सेन्से।
ल अर्को छ है, हेर्नु त, बुढौलीका कारण मन र मस्तिष्कमा हुने परिवर्तनहरू भनेको छ है। वृद्ध वृद्धाले बिताएको जीवन इतिहास, त्यस युगको पृष्ठभूमि, दैनिक जीवन बिताएको वातावरण आदिले असर पार्ने हुनाले मन र मस्तिष्कमा हुने परिवर्तनहरू मान्छे अनुसार फरक फरक हुन्छन्। त्यसकारण नर्सिङ केयर गर्ने बेला हरेक मान्छे फरक हुन्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको छ। यो थाहा छँदैछ है। अर्को मन र मस्तिष्कमा हुने परिवर्तनहरू है, चिन्ता लाग्ने, चिडिने र आतुर हुने भाव, रित्तोपन र लाचार महसुस भनेको छ। ल यो चाहिँ टिप्नु त, मन र मस्तिष्कका परिवर्तनहरू भन्नु, चिन्ता लाग्ने, चिडिने, आतुर हुने भाव भनेर टिप्नु। अर्को छ रित्तोपन, लाचार महसुस भनेर टिप्नु।
सेन्सी, यसको डिस्क्राइब नै लेख्ने हो?
नै, डिस्क्राइब पर्दैन है, डिस्क्राइब लेख्नु पर्दैन। हजुरलाई के भन्न खोजेको भन्दाखेरि जस्तो मान्छेहरू बुढाबुढी भइसकेपछि उनको मस्तिष्कमा चाहिँ धेरै परिवर्तन आउँछ, फिजिकली पनि परिवर्तन हुन्छ, इमोसनली हुन्छ है। अनि त्यस्तो परिवर्तनहरू आउँदा कस्तो विशेषताहरू उनीहरूले निकाल्छ भन्दाखेरि चाहिँ हेर्नु त, खाना खान मन गरिरहेको छैन, राति सुतिरहेको छैन, सुत्नुपर्ने टाइममा सुतेको छैन, एक्लै बस्न खोजिरहेको छ, ऊ लाचार भएको महसुस गरिरहेको छ है। ओहो म त बुढो भएँ, अब मैले केही पनि गर्न सक्दिनँ है, मलाई चाहिँ अब केयर गिभरको जरुरत छ म भन्ने जस्तो कुराहरू सोध्छ भन्नु खोजेको है। त्यही भएर त कस्तो हुन्छ परिवर्तनहरू भन्दा चिन्ता लाग्ने, चिडिने, आतुर हुने हुन्छ भनेको है। पहिले गर्न सकेको कुरा गर्न नसक्ने आदि हुँदा यस्तो हुने गर्छ भन्नु खोजेको। जस्तो अलिकति हुँदा पहिला मैले सबै गर्न सक्थेँ, अब गर्न सकिनँ भन्ने कुराहरू चाहिँ सोध्छ अरे उसले। अनि त्यस्तै गरी रित्तोपन, लाचार महसुस हुन्छ। हेर्नु त, पति वा पत्नी, आफन्त वा साथीको मृत्युको कारण वा जिम्मेवारीमा परिवर्तन आउनुको कारण यस्तो हुने गर्छ। मन र मस्तिष्कमा परिवर्तन आउनाले डिप्रेसनमा जाने सम्भावना बढी हुन्छ भनेको छ है। मेरो स्वर अलिकति सुन्नु भएको छैन आज, म अलिक सानो स्वरले बोलिरहेको छु, अलिक समस्या भइरहेको छ त्यही भएर। सुन्नु भएको छैन र साथीहरू?
सुन्ने हो सेन्से।
ए ल यति हो है। म ल अब यहाँ हेर्नु त, तल आउनु त, वृद्ध वृद्धमा धेरै देखिने लक्षण र रोगका विशेषताहरू भनेको छ। तलको यो सार्नु त, वृद्ध वृद्धमा धेरै देखिने लक्षणहरूको रूपमा है, लक्षणहरू सिम्टम्सहरू, रोग होइन है, रोग होइन। लक्षणहरूमा हेर्नु त के के छ, पानीको कमी, ज्वरो, कब्जियत, सुजन है। सुजन भनेको मिनिङ सुन्निनु भनेको है, सुजन भनेको सुन्निनु, अनिन्द्रा है, डिस्युज सिन्ड्रोम भनेको चाहिँ अर्ग्यानले काम नगर्नु है, डिस्युज सिन्ड्रोम भनेको अर्ग्यानले काम नगर्नु, बेडसोर आदिलाई लिन सकिन्छ। बुढाबुढीहरूलाई वृद्ध वृद्धमा धेरै देखिने लक्षणहरू के के हो भन्दाखेरि पानीको कमी, ज्वरो, कब्जियत, सुजन, अनिन्द्रा, डिस्युज सिन्ड्रोम, बेडसोर आदि हो।
वृद्ध वृद्धाको रोगका विशेषताहरू छ है, त्यहाँनिर विशेषताहरू नि टिप्नुपर्छ। धेरै रोगहरू लागेको हुन्छ। यतापट्टिको थियो अघि नै चाहिँ बुढौलीको विशेषता, अहिले चाहिँ रोगका विशेषताहरू है, फेरि कन्फ्युज नहुनु होला नि। अघि नै फर्स्टमा पढेको चाहिँ वृद्धको बुढौलीपनको विशेषता, अहिले भनेको चाहिँ उनीहरूमा लाग्ने रोगका विशेषताहरूमा धेरै रोगहरू लागेको हुन्छ, हो कि नै भन्नु त छुट्याउनै सकिन्न। दम पनि हुन्छ, खोकी पनि हुन्छ, आँखा नदेख्ने नि भइरहेको हुन्छ, पेटको घाँटीको हरेक समस्याहरू भइरहेको हुन्छ नि त बुढाबुढी भइसकेपछि। किन भन्दा इम्युनिटी पावर कम हुन्छ, त्यही भएर छिटो रोगले चाहिँ उनीहरूलाई छुन्छ, त्यही भएर धेरै रोगहरू लागेको हुन्छ। लक्षण जस्ता कुराहरूमा व्यक्तिगत भिन्नताहरू धेरै हुन्छन् है। सजिलै रोग लाग्छ र दीर्घकालीन हुने सम्भावना बढ्छ। लक्षणहरू नदेखिने सम्भावना हुन्छ। सामान्यभन्दा फरक लक्षण देखिने प्रकार हुन्छ। भयो।
विशेषता लेख्ने हो सेन्सेई?
र じゃあ皆さん書きますか？
はい、先生。
ल अब हेरौँ है यता थोरै रोगको। ल हेर्नु त, वृद्ध वृद्धामा धेरै देखिने लक्षणहरू भनेको छ, यो कुरा पढ्छौँ है। अब हेर्नु त, पानीको कमी, अब रोगहरूको बारेमा डिस्क्राइब गरेको छ है। सामान्य अवस्थामा शरीरमा हुनुपर्ने भन्दा कम पानीको परिमाण भएको स्थितिलाई पानीको कमी भनिन्छ। अब सर है, तपाईँहरूले के पढ्ने भन्दा यसको लक्षणहरू के हो र यसको कारणहरू थोरै, तर अझ अथवा लक्षणहरू र मेन भनेको लक्षणहरू र नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ पढ्ने है, बुझ्ने यो चाहिँ है। लक्षणहरू र नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू पढ्ने। लक्षण कारणहरू हेर्नु, पखाला, बान्ता, ज्वरो, पसिना, पानी पिउने परिमाण घट्छ। लक्षणहरूमा चाहिँ ओठ, मुख, गुहार र छाला सुक्खा हुनु, पिसाबको सङ्ख्या र परिमाण घट्नु, रक्तचाप घटी पल्सको गति बढ्नु, शरीरको तापक्रम बढ्नु आदि भइहाल्यो। नर्सिङ केयरमा ध्यान दिनुपर्ने कुराहरूमा हेर्नु त, रिहाइड्रेसन, पानी पिउनुपर्छ, कोठाभित्रको तापक्रम व्यवस्थापन गर्नुपर्छ, नुहाउनु अघि र पछि व्यायाम गरेपछि पानी पिउनुपर्छ, ठुलो मात्रामा पानीको कमी भएमा मृत्यु हुने खतरा हुन्छ, स्वास्थ्य संस्थामा जचाउनुपर्छ अरे। ल यो ज्वरोको एकजना साथीले पढ्नु त। ल ज्वरोको एकजना साथीले पढ्नु।
सामान्य अवस्थाभन्दा शरीरको तापक्रम बढी भएको स्थिति। प्रमस्तिष्कको हाइपोथालामसमा शरीरको तापक्रमलाई समायोजन गरिन्छ। कारणहरू सङ्क्रामक रोग, जलन, पानीको कमी आदि। लक्षणहरू उच्च ज्वरो, रातो अनुहार, जाँगर नलाग्नु, खान मन नहुनु आदि। नर्सिङ केयरका ध्यान दिनुपर्ने कुराहरू रिहाइड्रेसन, पानी पिउनु गर्नुपर्छ, शरीरको तापक्रम नाप्नुपर्छ, वृद्ध वृद्धामा ज्वरो आएको बेलाको लक्षण बुझ्न गाह्रो हुन सक्छ। अरू लक्षणहरू छ वा छैन पनि अवलोकन गर्नुपर्छ।
गर्नुपर्छ भने है। ल यो ठिक छ है ज्वरोको। ल कब्जियतको हेर्नु त, ठुलो आन्द्रामा लामो समय दिशा रहेको स्थिति। कब्जियत भनेको के हो त? लेख्नु त। कब्जियत भनेको ठुलो आन्द्रामा लामो समय दिशा रहेको स्थितिलाई कब्जियत भनिन्छ। जस्तो सामान्यतया खाएको चिज 24देखि 72 भनेको छ, त्यो 72 होइन है, 48 लेख्नु। त्यो 72लाई काटेर 48 लेख्नु है। ल ठुलो आन्द्रामा लामो समय दिशा रहेको स्थितिलाई कब्जियत भनिन्छ। सामान्यतया खाएको चिज 24देखि 48 घन्टा जतिमा दिशाको रूपमा शरीर बाहिर निकालिन्छ भनेर लेख्नु ल।
ज्वरोको बारेमा नलेख्ने सेन्सी?
नै नै, ज्वरोको बारेमा पढ्दैन। भयो है, लेख्नु भयो नि। साथीहरू भयो?
भयो सेन्से।
अब नर्सिङ केयर गर्दामा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। डायटरी फाइबर लिने र पर्याप्त व्यायाम गर्नुपर्छ भनेको छ है। डायटरी कब्जियत भएको मान्छेलाई नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरूमा डायटरी भनेको चाहिँ सागपातहरू बढी भएको भन्नु खोजेको है। फाइबर लिने र पर्याप्त मात्रामा व्यायाम गर्नुपर्छ भनेको चाहिँ यसलाई चाहिँ टिक लगाउनु त, डायटरी फाइबर लिने र पर्याप्त व्यायाम गर्ने गर्नुपर्छ है। अनि त्यस्तै गरेर अर्को हेर्नुहोस् त, खानापछि टोयलेटको सिटमा दिशा गर्ने बस्ने बानी बसाल्नुपर्छ है। यो पर्दा सर पर्दा हुन्छ है। अनि त आन्द्रा भएको ठाउँमा एक दुईटा चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ कि थाहा पाउनु पर्ने हुन्छ। जस्तो डायटरी फाइबर लिने, तल चाहिँ आन्द्रा भएको ठाउँलाई पन्छ्याउँदै मसाज गर्नुपर्छ भनेको चाहिँ इम्पोर्टेन्ट है। ल अन्त आन्द्रा भएको ठाउँलाई पन्छ्याउँदै मसाज गर्नुपर्छ। अब यो सार्नुभयो, टिक लाउँदा नि हुन्छ।
हामीलाई त बुक छैन सेन्सी।
बुक छैन?
हजुर, मसँग बुक छैन।
ए, स्क्रिनसट राखेर यसो मिलाएर सार्नु नि पछि। सबैले पास गरिदिएको हुन्थ्यो भन्ने चाहना हो मेरो चाहिँ। ल अब हेर्नु त है, आन्द्रा भएको अब यो भयो भने कब्जियत है। कब्जियत भएको मान्छेलाई अब लेख्नु त तल त्यो मसाज गर्नुपर्छ भनेर लेख्नुभयो साथीहरू? लेख्नु त भयो। र त्यो लेखेको भयो। र त्यसैको तल अर्को लेख्नु, कब्जियत भएको मान्छेलाई ठुलो आन्द्रामा ठुलो आन्द्रामा राइट टु लेफ्ट है, राइट टु लेफ्ट मसाज गर्नुपर्छ। है, मसाज गर्नुपर्छ अथवा जापानिज नो आकारमा मसाज गर्नुपर्छ है। अर्थात् जापानिज नो, नो भनेको हिरागानाको नो, ना नि नु ने नो छ नि, हो त्यो लेख्नु, अथवा जापानिज नो आकारमा मसाज गर्नुपर्छ। यो नो भनेको चाहिँ हिरागानाको नो यस्तो लेख्नुहुन्छ नि, हो कि नाइ भन्नु त हो, यो नो भनेको है। कहिलेकाहीँ कब्जियत भनेको त लामो समयसम्म दिशा जम्ने हो, दिशा चाहिँ अब के अरे भित्र रहेको अवस्था हो, दिशा बाहिर ननिस्केको। अब के गर्ने भन्दाखेरि डायटरी फाइबरहरू खुवाउने, आन्द्रामा मसाज गर्ने है। यसरी चाहिँ राइट टु लेफ्ट भनेको छ। यसरी राइट टु लेफ्ट गर्यो भने चाहिँ दिशा चाहिँ के हुन्छ त, खुल्छ भनेको हो। त्यही भएर राइट टु लेफ्ट मसाज गर्दा चाहिँ राइट टु लेफ्ट अथवा जापानिज नो आकारमा मसाज गर्नुपर्छ भनेको छ है। भयो?
भयो सेन्से।
ल यतापट्टि फेरि अर्को नि लेख्नु ल, यस्तो हुन्छ है, त्यो एउटै कुरा है। हुन चाहिँ क्लक वाइजमा नि मसाज गर्न सकिन्छ भन्नु त, लेख्नु त। Clock wise, CLOCK clock, WISE clock wise भनेको चाहिँ घडीको सुई हुन्छ नि त, घडीको सुई यस्तो हुन्छ कि नाइ भन्नु त। यो यस्तो भयो मानव यहाँ 12, अब हामी घडी त यस्तो घुम्छ नि त, क्लक वाइज भनेपछि त्यस्तोमा नि मसाज गरेर चाहिँ उ ल्याउन सकिन्छ भनेको है। सोध्छ है, कब्जियत भएको मान्छेलाई दिशा गर्दा कुन मतलब मसाज कुन आकारमा गर्न सकिन्छ भनेर सोध्छ। सोधे हजुरहरूले हेर्नु नै भएको छ होला। भयो?
भयो सेन्से।
ल अर्को छ सुजन भनेको छ त्यहाँनिर, सायद हेर्नु त। सुजन भनेको सुनिनु है। ल सुजनको एकजनाले पढ्नु त ल। यो कहाँ पुग्यो, बुकै हरायो त। सुजनको पढ्नु।
शारीरिक भित्री अङ्गहरूको क्षमतामा ह्रास आएको वा मांसपेशीको क्षमतामा ह्रास आएको कारण रगत सर्कुलेसन खराब भई अनावश्यक तरल पदार्थ शरीरमा जम्मा भएको स्थिति। कारणहरू खुट्टाको क्षमता ह्रास, मुटु र मृगौलाको क्षमतामा ह्रास, वृद्ध वृद्धामा पोषण तत्त्व अपुग, लामो समय सिटिङ पोजिसनमा बसिरहने आदि। लक्षणहरू शरीरको तौल वृद्धि आदि। नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू: सुजन भएको भाग र सुजन स्तर अवलोकन गर्नुपर्दछ। पक्षघात भएको व्यक्ति खण्डमा पक्षघात भएको भागपट्टिको हुने सम्भावना बढी हुन्छ। पर्याप्त व्यायाम गर्ने र खुट्टा उचाल्नुपर्छ। पछि विकसित हुन सक्ने रोगहरू भएको उपचार गराउनु पर्दछ। सबै पढ्ने हो सेन्से?
कतिसम्म पढ्नुभयो? पुरै भयो?
यो चिलाउने सब चिलाउने पढेको छैन, त्योभन्दा तल।
ए, चिलाउने भनेको नि छाला चिलाएको स्थिति हो। ठिक छ यो ल।
हजुर, अब त्यहाँ अब तल नि पढ्नु।
चिलाएको नि पढ्नु ल।
छाला चिलाएको स्थिति। कारणहरू: बुढ्यौली कारण छाला सुक्खा हुनु, तापक्रम र आर्द्रता परिवर्तन हुनु, लुगाको कपडाको कारण हुने आदि। लक्षणहरू: रातो हुने, डाबर आउने, अधैर्य वा हल्का रिस उठेको भावना। नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू: छालाको आर्द्रतालाई एक निश्चित स्तरमा कायम राख्नुपर्दछ। छालामा घाउमा नबनाउने, निदाउन नसक्ने अवस्था हुन दिनु हुँदैन। सङ्क्रमण हुने सक्ने अवस्था पनि हुने हुनाले चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीसँग समन्वय गर्नुपर्छ।
हाई ल, अरिगतो गोजाइमास। यो बुझ्नुहुन्छ है, एकदम इजी कुरा हो चिलाउने भन्ने कुराहरू है, खासै इम्पोर्टेन्ट पनि छैन, सर हेरेर चाहिँ जानु होला। अनिन्द्रा पनि त्यही हो। अनिन्द्रा चाहिँ एलिसा सानले पढ्नु त। हेलो एलिसा।
निदाएको महसुस नहुने, हतपत निदाउन नसक्ने, बिचैमा बिउजने जस्ता पर्याप्त ननिदाएको स्थिति। कारणहरू सुत्ने कुरासँग सम्बन्धित विवरणहरू परिवर्तन आदि। लक्षणहरू अधैर्य वा हल्का रिस उठेको भावना, थकानको भावना, कमजोर र अल्छी हुने आदि। नर्सिङ केयरका ध्यान दिनुपर्ने कुराहरू: दैनिक जीवनको रिदमलाई मिलाउनुपर्छ। उठेपछि सूर्यको प्रकाशमा बस्नुपर्छ। पर्याप्त व्यायाम गर्नुपर्छ। दिनको समयमा लामो समय सुत्नु हुँदैन। कोठाभित्रको वातावरणलाई व्यवस्थित गर्नुपर्छ। दैनिक जीवनमा समस्या देखिएमा चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीसँग समन्वय गर्नुपर्छ।
गर्नुपर्छ भने है। ल, ठिक छ। यसमा कुनै त्यस्तो नबुझ्ने छ त? नेपाली कुनै नबुझ्ने लाइनहरू छ त? छैन नि, बुझिन्छ नि है। छ र?
छैन सेन्से।
छैन है, सकिन्छ होइन त, एकदम इजी छ। अनिन्द्रा भनेको नसुतेको स्थिति हो।
यो के सेन्से, रिदम मिलाउनु भनेको कस्तो के यो टाइम भन्न खोजेको होला?
हो, टाइम टु टाइम मिलाउनु भनेको, रिदम मिलाउनु भनेको टाइम टु टाइम मिलाउनु भनेको। लाइक भने जस्तो हजुर भोलि 6 बजे उठ्नुहुन्छ भने पर्सि पनि 6 नै बजे उठ्ने, हजुर बेलुका 7 बजे सुत्नुहुन्छ भने 7 बजे सुत्ने, खाना खाने टाइम, सुत्ने टाइम, घुम्ने मतलब बाहिर डुल्ने टाइम चाहिँ मिलायो भने टक्क मिलायो भने चाहिँ निन्द्रा लाग्छ भन्नु खोजेको कि। त्यही भएर टाइम टु टाइम भनेको, रिदम भनेको टाइम टु टाइम मिलाउनु पर्छ भनेको है। सधैँ एउटै भयो भने उसलाई त्यो ह्याबिट बसेको हुन्छ, त्यो भएर है। ल हेर्नु त, हाइपरटेन्सिभ, रक्तचाप बढेको स्थिति भनेको हाइपरटेन्सिभ हो। कारणहरू भनेको मुटु र मृगौलाको रोग, उमेरको वृद्धिको कारण हुने, रक्तनलीमा परिवर्तन, खाना र व्यायाम जस्ता जीवनशैली आदि। लक्षणहरू भनेको टाउको दुख्ने, मुटु ढुकढुक हुने आदि। नर्सिङ केयरकोमा ध्यान दिनुपर्ने कुराहरू भनेको जीवनशैली सुधार गर्नुपर्छ, चाहिने भन्दा बढी नखाने, नुन कम लिने जस्ता खानामा ध्यान दिनुपर्छ, पर्याप्त व्यायाम गर्नुपर्छ। निको पार्नका लागि खाना उपचार विधि, व्यायाम उपचार विधि र औषधि उपचार विधि छन् भनेको छ है। यसलाई चाहिँ टिक लगाउनु त। हाइपरटेन्सिभ छ भने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दा निको पार्नका लागि खाना उपचार विधि, व्यायाम उपचार विधि र औषधि उपचार विधि छ भनेर लेख्नु ल, तिनवटा। भयो साथीहरू? भयो?
भयो सेन्से।
ल है, अब हेर्नु त अर्को छ वृद्ध वृद्धमा धेरै देखिने रोग। अब अघिनाको चाहिँ सिम्टम्स है, लक्षणहरू, रोग चाहिँ बल्ल आयो है। वृद्ध वृद्धमा धेरै देखिने रोगहरूमा हेर्नु त सेरेब्रोभास्कुलर रोग, मुटु रोग, निमोनिया, एस्पिरेसन, न्युमोनाइटिस, मधुमेह, ओस्टियोपोरोसिस, डिमेन्सिया आदि पर्दछन्। नर्सिङ केयर गर्नका लागि चिकित्सकको निर्देशन आवश्यक पर्ने व्यक्ति पनि हुन्छन् भनेको छ है। अब सेरेब्रोभास्कुलर रोग भनेको यो चाहिँ बुझ्ने है, सरसर बुझ्ने। सेरेब्रोभास्कुलर रोग भनेको कस्तो लागेको होला, कहिलेकाहीँ सेरेब्रोभास्कुलर रोग भनेको के भनेर आयो भने लेख्नु त। ल हाइपरटेन्सिभ है, हाइपरटेन्सिभको कारणले हुने रोग है। सेरेब्रोभास्कुलर रोग भनेको हाइपरटेन्सिभको कारणले हुने रोग अथवा मस्तिष्कको रक्तनलीको रोग है। सेरेब्रोभास्कुलर भनेको हाइपरटेन्सिभको कारणले हुने रोग, मस्तिष्कको रक्तनलीको रोग है, मस्तिष्कको रक्तनलीको रोग। यो मस्तिष्कको रक्तनलीको रोग वा टालिँदा हुन्छ। चोट वा क्षति पुग्न गएको मस्तिष्क भाग अनुसार विभिन्न विकारहरू रहिरहन सक्छ। कारणहरूमा हेर्नु त मुख्य दुईवटा विभाजन गरेको छ। एउटा भनेको ल यो दुईवटा कारणहरूलाई टिप्नु त, मस्तिष्कको रक्तनली टालिएर हुन्छ जसलाई चाहिँ सेरेब्रल इन्फार्क्सन भनिन्छ। अर्को छ मस्तिष्कको रक्तनली फुटेर यस्तो हुन्छ जसलाई चाहिँ सेरेब्रल हेमरेज आदि भनिन्छ। लक्षणहरू भनेको टाउको दुख्ने, रिङ्गटा, वाकवाक, बान्ता है, consciousness disorder, respiration disorder है, पर्सेप्सन डिसअर्डर आदि हुन्छ भनेको छ है। लक्षणहरू परेन, कारणहरू दुईवटा टिप्नु। अनि त्यसलाई यस्तो मजाले दिएको छ नि त, तल पिक्चर हेर्नु होला नि हजुर। झन् त सेरेब्रल इन्फार्क्सन भनेको चाहिँ रक्तनली टालिने भयो, सेरेब्रल हेमरेज भनेको चाहिँ रक्तनली फुट्ने आदि भयो। प्रोमेटिक आइडी अनि प्रोमेटिक आइडीको पासवर्ड र पासपोर्ट पठाउनु न हजुरको। फर्म भर्ने भन्नुहुन्छ अनि फर्म खुलेको एक दिन अगाडि नि इन्फर्म गरेर डिटेल दिनुहुन्न, अनि कसरी फर्म भरिन्छ आफै भन्नु त। ल भयो साथीहरू, भयो यहाँसम्म?
भयो सेन्से।
छैन सेन्सेई, भएको।
हजुर।
भएको छैन सेन्सेई।
ल ल लेख्नु लेख्नु। भोलि त फर्म भर्ने डेट भइहाल्यो, भोलि चाहिँ भ्याउँदैन क्लास, पर्सिबाट चाहिँ रेगुलर गरेर अगाडि बढ्नुपर्छ है। अब एकदमै रेगुलर उता हामी निहन गर्ने भ्याउनु छ नि त, त्यही भएर है। जस्तो कि च्याप्टर सकाएर म त्यो क्वेसनहरू लेखाउनु पर्छ कि हजुरहरूलाई, त्यही भएर। भयो।
कारणहरू मात्रै लेख्नु सेन्सेई।
हजुर कारणहरू हो, उपचार गर्ने विधि पर्दैन, नर्सिङ केयर विधि पर्दैन। ल यतापट्टि है, अब थोरै मुटु रोगको बारेमा अलिकति हेऱ्यो भने त यो मुटुको रोग हो, मुटुको रक्तनली टालिने आदिको कारण हुन्छ। मुटु रोग त थाहा छँदैछ, कारणहरू चाहिँ थाहा पाउनु पर्यो चारवटा है। हाइपरटेन्सिभ, मधुमेह, कोरोनरी आर्टरीमा परिवर्तन आदि भनेको छ। यस्तो कारणले गर्दा मुटु रोग लाग्छ। जस्तै हेर्नु त, र मुटुको रक्तनली साँघुरो हुँदा के हुन्छ? एन्जाइना, त्यसलाई के भन्छ? Angina pectoris.
मुटुको रक्तनली टालिँदा हुन्छ, मायोकार्डियल इन्फार्क्सन। अनि त्यस्तै गरी मुटुको रक्तनली टालिँदा हुन्छ भन्ने त्यो भइहाल्यो। ए सरी है, तिनवटा रहेछ, मैले चारवटा देखेको। घुम्ने है। अर्को हेर्नु त तिनमा मुटुको कार्यक्षमतामा ह्रास आउँदा यस्तो हुन्छ, जसलाई हार्ट फेल भनिन्छ। ल, यो कारणहरू तिनवटा टिप्नु त। लक्षणहरू चाहिँ पर्दैन है। लक्षणहरू के भन्दाखेरि एन्जाइना पेक्टोरिस हुँदा केही लक्षणहरू, अक्सिजन नपुग्दा छाती दुख्ने आदि, मायोकार्डियल इन्फार्क्सन हुँदा मुटुको मांसपेशीहरू कोषहरू मर्ने अनि हुनाले छातीमा तीव्र दुखाइ आदि, हार्ट फेल हुँदा निसासिने, मुटु ढुकढुक हुने, श्वास आउने, कमजोर महसुस हुने, सुजन, शरीरको तौल बढ्ने, पेसाबको परिमाण घट्ने आदि भनेको छ। ल, यो कारणहरू टिप्नु भएको भए नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि दुईवटा यो दुईवटा छ, यो पनि टिप्नु त। साथीहरू भयो यहाँसम्म?
भयो सेन्से।
ल, यसैलाई नि यहाँसम्म मजाले रिपिट गर्नु है। भोलि निमोनियाबाट पढ्छौँ हामी। है। भोलि चाहिँ निमोनियाबाट पढ्छौँ, तपाईँहरूले यसैलाई रिपिट गर्नु ल।